प्रमाणित हुन चाहियो।
रविलाई निर्दोष गर्ने बित्तिकै यहाँ आन्दोलन
सिर्फ
जस्तो एउटा अदालतले गरेको निर्णय त मान्नुपर्ने पनि त हुन्छ।
हुन्छ।
मानिन्न हामीले अदालतको निर्णय कसरी मान्ने हामी जनताले?
कस्तो
भोलि पनि हामीलाई यस्तै हुन सक्छ, भोलि पनि हामीलाई फसाउन सकिन्छ, हो किन भन्नु न आफै।
हात राखेर कुरो गर्ने भने A to Z hotel साहुलाई कुरो थाहा हुन्छ। किन उसको होटलमा चाहिँ को मान्छे गयो, को व्यक्ति छिरो, जबकि तपाईँको त्यो जुन मोर्नी पत्रकारको चाहिँ नि खुट्टामा तपाईँको निलडाम छ। जब होटलमा चाहिँ एउटा सानो चुइको आवाज आयो भने होटलवालाले चाहिँ के भयो भनेर चाहिँ होटलमा ढकढकाउन पुग्छ भने त्यत्रो घटना घट्दाखेरि उसलाई थाहा हुँदैन त्यहाँ घटना के भइरहेको होटलमा। उसको होटलमा तपाईँको उसको होटलमा तपाईँको चाहिँ नि त्यो झ्यालमा तपाईँको ग्रिल छैन,
को फ्यान पनि हुनुहुन्छ, रविको काम मन पनि पर्छ तपाईँलाई। अब रविको भोलि अदालतमा लाने एउटा कुरा छ रविलाई होइन, अब त्यति बेला रविको विपक्षमा फैसला भयो अथवा उहाँलाई जेल चलान हुने भयो अथवा
कसरी हुन्छ फैसला?
आन्दोलन हुन्छ, आन्दोलन हुन्छ यहाँ, त्यस्तो हुँदैन, आन्दोलन हुन्छ।
रविको फैसला कसरी हुन्छ? हामीलाई रिपोर्ट चाहियो, सबै नीति नियम अनुसार, हाम्रो नियममा अनुसार, हामीलाई कानुन अनुसार प्रमाण चाहिन्छ, हामीलाई नेतालाई प्रमाण चाहिन्छ रविको गल्ती।
किनभने सुन्नु, रविले कुनै गल्ती गरे छैन, कुनै गल्ती गरे छैन उसले।
अनि बल्ल हामीले मान्छौँ रविको गल्ती, प्रमाण चाहियो हामीलाई।
हामीलाई प्रमाण सबुत चाहियो, सबुत चाहियो।
किनकि फिजाउन पर्यो हामी समाज, हामी जनता बिचमा फिजाउन पर्छ रविको कार्यकर्ताहरू के गरेर मार्यो, कसरी मार्यो भन्ने हामीलाई प्रमाणित
समाधान ल्यायो। अब हामी
रविलाई निर्दोष गर्ने बित्तिकै यहाँ
हुन चाहियो। सिर्फ
जस्तो एउटा अदालतले गरेको निर्णय त मान्नुपर्ने पनि त हुन्छ।
आन्दोलन हुन्छ।
मानिन्न हामीले अदालतको निर्णय कसरी मान्ने हामी जनताले?
कस्तो
भोलि पनि हामीलाई यस्तै हुन सक्छ, भोलि पनि हामीलाई फसाउन सकिन्छ, हो किन भन्नु न आफै। भोलि पनि हामी पनि व्यक्ति हो, हामी पनि अझ कति वर्ष बाँच्न छ, के के गर्न छ हाम्रो लागि।
जाल जेल गराएर 5 वर्ष जेल हाले जनताले मान्नेवाला छैन।
यस्तो जनतालाई मारेर सरकार लुकेर हिँड्ने कुरा त हुँदैन नि।
मान्दै मान्दैन।
जनताले मान्नेवाला छैन। हामी नै मर्छौँ, बरु हामी नै मर्छौँ, बरु आन्दोलनले गर्दा हामी मर्न परे मर्न तयार छौँ, हामी छोड्दैनौँ।
रवि जेल पर्यो भने यदि फसाइएकै हो भने चाहिँ
हामी अब सुन्नु, हामी अब शान्तिपूर्वक आन्दोलन गर्दाखेरि,
यसरी नै हो भने त भोलि पनि हामी कुनै स्थानमा पुगेला, भोलि पनि हामीलाई कसैले मार्न सक्ला,
छोराछोरी भने होइन,
शान्तिपूर्वक आन्दोलन गर्दाखेरि भाटा चास खाए कति कति हेर्नु, घाउ हेर्नु, यहाँ यो
त्यस्तो हुन्छ नि त। आज पढ्दैछ भोलि ठुलो मान्छे बन्छ, मार्ने नै हो त।
मैले हो पेटमा गएर ल हान गोली।
हानेको घाउ हो, ल हेर्नु कस्तो मजाले खा, यहाँ टाउकामा घाउ छ, यसरी कुटै खाइरहेको छौँ हामीले, त्यहाँबाट हामीले छोड्छौँ।
यस्तो अन्यायमा बाँच्नुभन्दा बरु गोली खाएर मर्न, रविको बरु शहीद भएर मर्न जाति छ यो देशको लागि।
अहिले त हामीले आवाज उठाएको, हामी पनि नेता जनता हौँ। अहिले साना कर्णधार छौँ, भोलि आज बालबालिका छौँ, भोलिका हामी कर्णधार बन्ने हो। हामी पनि कुनै ठाउँमा गएर कुनै बोल्नुपर्छ, गर्नुपर्छ, हामीले पनि केही गर्नका लागि आएको हामी यो समाजमा।
जस्तो यति बेला यति यस्तो यस्तो कुराहरू आउँछ है, अब जे होस् अलिकति तपाईँहरूको यति बेला माइन्ड नै चेन्ज भएको छ होइन, यति यस्तो यस्तो कुराहरू गर्नुभयो त जति बेला चुनाव आउँछ त्यति बेला फरक किसिमको विचार आउँछ, उनीहरूकै पछि लाग्ने कुराहरू आउँछ,
हजुर हुँदैन, किनकि ल सुन्नुहोस् है, ल सुन्नुहोस्, हाम्रो समाजमा के भइरहेको भने मान्छेलाई अन्धविश्वास, के अन्धविश्वासमा
अब चाहिँ त्यो अब आउँदैन।
अन्धविश्वास।
लगेर मान्छेलाई के भनिरहेको हुन्छ, हाम्रो मानिस, हाम्रो यति जनता आज बोलिरहेको नि, यो जनता भोलि नबोल्न पनि सक्ने अवस्था छ क्या। हाम्रो जनताहरूको मनमा के छ भने अलिकति गरिबीलाई, गरिबी निमुखाहरूलाई अलिकति घोच्याएर के अथवा पैसा दिएर हुन्छ, के गरेर हुन्छ, तेरो छोराछोरी मारिदिन्छु भनेर हुन्छ, त्यस्तो गरेर दबाबमा राखेर मान्छेहरू पछि
लोभ देखाएर।
हामीले
लागेर हिँड्ने अवस्था देखिन्छ यहाँ।
धम्काएर धम्किनेवाला कोही हुँदैन अब।
त्यस्तो हुन्छ कि हाम्रो समाजमा के छ भने हाम्रो नेताहरू ठुला ठुला नेताहरू हामी साना निमुखाहरूलाई के गर्छन्, तेरो छोरा मारिदिन्छु मैले भोलि, तेरो छोरा मारिदिन्छु, तेरो छोरालाई मैले जब दिन्न, काम दिन्न मैले, तेरो छोराले के गर्नुपर्छ केही गर्न सक्दैन, तेरो छोरालाई मारिदिन्छु भनेर मान्छेहरू त्यस्तोतिर गएर अनि बल्ल भोलि बिहान मान्छेहरू के छ, अहिले पनि हामी पनि ल म मेरै नाम मेरै ठाउँमा म बस्छु, मलाई पनि कुनैले धम्की दियो भने म त्यसको काम गर्न बाध्यता हुन्छु के, त्यस्तो हुन्छ।
हिजो हामीले राजा फाल्यौँ
ल अब अन्त्यमा जस्तो अब भोलिको लागि कस्तो किसिमको तयारी छ? भोलि रवि लामिछानेलाई अदालतमा लगिरहँदा तपाईँहरूको तयारी के छ त? के छ, के सोचिरहनु भएको छ?
तयारी त अब हाम्रो भन्दा के हो भने हामीले सपोर्ट किनकि रवि दाईको काममा गरे हो, रवि दाईले राम्रो राम्रो काम गर्दै जानुभएको होइन। अनि त्यसपछि अब मान्छेले भन्छ रवि दाईको सपोर्ट कसरी गर्यौ के गर्यौ भन्छ, किनकि रवि दाईले कामै यस्तै गर्नुभएको, राम्रो राम्रो काम गर्नुहुन्छ, वृद्ध भक्त वृद्धहरूलाई पनि सपोर्ट गर्नुहुन्छ, हामीहरूलाई पनि मान सम्मान दिने कुरा गर्नुभएको छ होइन। अनि त्यस कारणले हामीले सपोर्ट यस्तो रवि दाईले यस्तो काम गर्न सक्छ त भनेर हामीले मनमा कुरा फैलाइरहेका छौँ होइन।
त्यस्तो व्यक्तिको चेलीहरूको त्यस्तो उद्धार गर्नुभएको
अनि त्यसपछि त्यही त नि उद्धार गर्नुभएको छ, भोलि हाम्रो लागि पनि केही गर्नुहुन्छ रवि दाईले भन्ने मैले सानैदेखि विश्वास राखेको छु होइन। अनि त्यस कारणले अहिलेका नेताहरूले कुरा लुकाएर अहिले रवि दाईलाई राम्रो व्यक्तिलाई नराम्रो व्यक्तितिर फसाउन खोजेर यस्तो गर्न पाइँदैन।
फसाउन खोजेर।
र यदि लानु छ अदालतमा लानु छ, भोलि केही गर्नु छ भने हामीलाई हामी जनतालाई प्रमाणित देखाएर अनि बल्ल लानुपर्छ। सबैको समरूपमा जनतालाई प्रमाणित हुनपर्छ, हाम्रा हातमा प्रमाणित हुनपर्छ, सबुत हुनपर्छ, यति नै हो।
पनि निष्पक्ष छानबिन भएको छैन। किन भन्दाखेरिमा यदि यो सरकार पक्ष चाहिँ नि नलागेको हुन्थ्यो भने सरकारका मन्त्रीहरू, सरकारका चाहिँ नि कुनै पनि स्थानीय निकायका सरकार प्रतिनिधिहरू कोही पनि एक शब्द सम्बोधन गर्नुभएको छैन।
जबकि समाउनु पर्ने कङ्गारू होटलको साउलाई चाहिँ एक दिन लिएर आएर यहाँ चाहिँ साइन गराएर भगाइयो। कङ्गारू होटलको साउ अहिलेसम्म चाहिँ नेपालमा छैन, त्यो इन्डिया भगाइसकेको उसलाई। कङ्गारू होटलको साउलाई, कङ्गारू होटलमा काम गर्ने 3 जना कामदारलाई र चाहिँ जसले यो भिडियो सार्वजनिक गरेको छ, त्यो सार्वजनिक भिडियो जसले गर्यो त्यसलाई ल्याएर समातेर 2 छडी लगायो भने यहाँ आज भर्खर दुधको दुध पानीको पानी छुटिन्छ। यो किन गर्न सक्दैन सरकारले? यो किन गर्न सक्दैन? किन गर्न सक्दैन भन्दाखेरि यो सरकारले गर्न सक्दै सक्दैन यो, किनभने उनीहरूकै कुरो छ त। जब जसरी हुन्छ रवि लामिछानेलाई चाहिँ फसाउनु छ, रवि लामिछानेलाई लगेर सडाउनु छ त उनीहरूले किन खोज्छ त्यो? खोजौँ भने एक मिनट खोज्ने कुरो छ यो। होटलको साउलाई जब पहिलो दिनमा यहाँ आएको छ, आज निकाल भन्दाखेरि किन निकाल्न सक्दैन त? नत्र भने तपाईँको यहाँ छ भने निकालोस् न त, उसँग छानबिन गरोस्। प्रष्ट कुरो तपाईँको आज होटलवाला साउसँग यदि छातीमा हात राखेर कुरो गर्ने भने ए टु जेड होटलवाला साउलाई कुरो थाहा हुन्छ। किन उसको होटलमा चाहिँ को मान्छे गयो, को व्यक्ति छिरो, जबकि तपाईँको त्यो जुन मोर्नी पत्रकारको चाहिँ नि खुट्टामा तपाईँको निलडाम छ, जब होटलमा चाहिँ एउटा सानो चुइको आवाज आयो भने होटलवालाले चाहिँ के भयो भनेर चाहिँ होटलमा ढकढकाउनु पुग्छ भने त्यत्रो घटना घट्दाखेरि उसलाई थाहा हुँदैन त्यहाँ घटना के भइरहेको होटलमा। उसको होटलमा तपाईँको उसको होटलमा तपाईँको चाहिँ नि त्यो झ्यालमा तपाईँको ग्रिल छैन, झ्यालमा भित्र बाहिर गर्न मिल्ने चाहिँ सजिलोसँग ठाउँ छ। उसले झोला बोकेर भित्र गएछ, एउटा झोला र एउटा पानी बोकेर गएछ भनेको छ, त्यो झोला खोइ, त्यो झोलाभित्र उसको क्यामेरा छ, उसको चाहिँ सिडी छ, उसको त्यहाँ पेन ड्राइभ छ, त्यो कहाँ गयो? त्यसबाट पत्ता लाग्छ उसको कुरो। त्यो पत्ता लगाउनु पऱ्यो नि त पहिला, किन गायब गराइयो? यी सबै कुराहरूले हेर्दाखेरि यो पुरै चाहिँ ठुलै मान्छेको षड्यन्त्र हो यो। हामी सानोतिनो मान्छेले केही गर्न सक्दैनौँ। हेर्नु, रवि लामिछाने जस्तो खरो बोल्ने पत्रकार देशको चाहिँ नि चौथो अङ्गलाई त यस्तो गरिन्छ भने हामी सोझा सादा जनताको अब हामी देशमा बाँच्न नसक्ने अवस्था आयो साथीहरू। अब हामीले बाटामा हिँड्न पनि नसक्ने अवस्था आयो। यस्तै हो भने हामी बाँच्नु छैन, सबैजनाले एक सामूहिक रूपमा आत्महत्या गरेर मर्न पर्ने अवस्था आइसक्यो अब। नत्र भने अब हामी जति पनि यो नेता, यो राजनीति, यो पार्टी ऊ पार्टी भएर जो व्यक्ति हिँड्छ पछि लाग्छ त्यो कुकुर हो। कुनै पनि राजनीतिक नेताको पछि लागेर हिँड्नु बेकार छ। यो सबै चाहिँ राजनीतिक खेल हो। यो कुन पार्टीको खेल हो, कुन चाहिँ पार्टीको खेल हो, यो हामीले अहिले भन्न सकिँदैन, भन्न मिल्ने कुरो नै होइन। तर यो कुनै ठुलो व्यक्तिको खेल हो यो, किनभने यो षड्यन्त्र हो, सबैलाई थाहा छ, यो खोल्न नसकेका हो। जो व्यक्तिले यो काम गरेको छ, साथीहरू म यहाँ के भन्न चाहन्छु भने जुन चाहिँ व्यक्तिले यो षड्यन्त्र रचेको छ, यो घटना यति यति गराएको छ, त्यो व्यक्तिलाई चिनेर बुझेर हामीले सडक छाप बनाउनु पर्छ, पत्ता साफ बनाउनु पर्छ त्यो व्यक्तिलाई। यति कुरा सबैले बुझ्नुपर्छ। किन भन्दाखेरि एक दिन सत्यको पत्ता लाग्छ, सत्यको जित हुन्छ, एक दिन रवि दाई बाहिर निस्किनुहुन्छ। आज भोलि पर्सि ढिलो चाँडो हो, तर यो सत्य तथ्य पत्ता लगाएर त्यो जुन व्यक्तिको षड्यन्त्र हो त्यो दोषीलाई कारबाही गरेर ल जुनले यो घटना रचायो, यो षड्यन्त्र रचायो, त्यसलाई चाहिँ पत्ता साफ बनाउनु पर्छ, नाङ्गे झार बनाउनु पर्छ। यति हो मेरो भन्नु। ल, मेरो नाम श्यामकृष्ण ढकाल, मेरो घर रत्ननगर नगरपालिका वार्ड नम्बर 12 हो। म सानो व्यवसाय गरेर बस्ने व्यक्ति हो। मेरो आफ्नो व्यवसाय मैले बन्द गरेर 3 दिन भयो। आज रवि दाईको लागि भएर म यहाँ आएको।
नसकेको नेताहरूले यहाँ रातारात यस्तो गरेर चाहिँ गर्न पाइन्छ?
उसलाई परिबन्ध फसाएपछि
यहाँ राम्रो मान्छेलाई चाहिँ किन यहाँ चिन्न नसकेको?
उसलाई परिबन्धमा फसाएपछि के हुन्छ भन्दाखेरि भ्रष्टाचार गर्न पाइयो।
अनि
अब बोल्ने कसले? सबै डराउने भयो नि त, मर्छु भनेर डराउने भयो नि त।
भ्रष्टाचार गर्न पाएनन्, अनि भ्रष्टाचार गर्न पाएनन्, यहाँ चोर डाका यहाँ त्यसको लागि मात्रै भयो क्या।
अब बोल्ने कसले त नि?
यहाँ राम्रो मान्छेको लागि न्याय भएन यहाँ।
तपाईँहरूले नै त जिताउनुहुन्छ नि त्यस्तो व्यक्तिहरूलाई, होइन र?
अब सबैले दिन्छन् अनि अब दिँदैनन्, गर्छन् भन्ने त छ नि त। अब आयो भने के अरे पुल्ठो लाएर चाहिँ खेद्ने हो। अब आउन्न। सही मान्छे यस्तो रवि जस्तो मान्छेलाई, सर जस्तो मान्छेलाई त्यसो गर्ने हो होइन?
जस्तो दिदी म तपाईँसँग फेरि कुरा अलिक त अगाडि आइदिनु होला, केही कुरा गर्छु।
म त बाबु कहिले यो मिडियामा बोलेको छुइनँ कि, तर मलाई नि खुन उम्लेर आयो क्या। मेरो बुहारी यहाँ चितवन हस्पिटलमा ल्याएको छु, रवि सरलाई चाहिँ यसो गर्यो भन्दाखेरि मेरो एकदम घुन नै एकदम उम्लेर आयो क्या। राम्रो सही मान्छेलाई चाहिँ किन यसरी भयो? म अहिले बिमारी किन फसाइयो? बिमारी चाहिँ यहाँ बेडमा भर्ना गरेर म आउँदैछु, यहाँ म आइरहेको छु। किन यस्तो राम्रो मान्छेलाई यस्तो भयो? मलाई त्यही छ क्या, एकदम पीडा छ हामीहरूलाई। हाम्रो आवाज राम्रै माथि पुग्नु पर्यो हामी महिलाहरूको पनि।
जस्तो त रवि आऊ देश बचाऊ भनेर नारा लगाइरहँदा के रविले नै यो देश बचाउँछन् त? यति नेता
बचाउँछन्, बचाउँछन्, दुनियाँलाई बचाएको छ, बचाउँछन्, बचाउँछन्, ढुक्कसँगले बस्नुहोस्, बचाउँछन्। तर यस्तो मान्छेलाई बाँच्न पो दिन्छन्, दिँदैनन्। त्यही मात्रै छ हामीहरूलाई, त्यही मात्रै छ हामीहरूलाई, त्यो कुरा मात्रै डर छ हामीहरूलाई, अरू केहीको डर छैन।
तपाईँहरूले अहिलेसम्म भोट हालेर जतिलाई पठाउनु भयो माथि, ती सबै खराब हुन् त?
भोट त म त धरान हो, धरानको बासिन्दा हो म।
होइन, राम्रो पनि होला नि, तर राम्रो काम गर्न दिँदैन।
अनि
यसरी परिबन्ध साथ सबैजना
अनि रविजीको पक्षमा कोही नेताले केही कुरा लेखेन, केही बोलेन, के भयो?
खै लुकेका छन् सबै दलालहरू। अनि उनीहरूलाई त कतिखेर सिद्ध्याउनु छ, के गर्नु छ, अनि कसरी बोल्छन् त हजुर भन्नुहोस् त? अनि किन बोल्छन् त?
त्यसो भए तपाईँहरूको एउटा शब्द रवि आऊ देश बचाऊ, यो ठिक छ?
ठिक छ, एकदम हो, एकदम हो।